दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्वत 2079 साल जेठ 29 गते आइतबार, इस्वी सम्वत 2022 जुन 12 तारिक। आजका मुख्य मुख्य समाचार बारेमा जानकारी। आज कहाँ के के हुँदैछ, केही राजनीतिक खबर, शिक्षा, स्वास्थ्य र केही खेलकुद सम्बन्धी खबरसँगै काठमाडौँका मेयर बालेन शाहले ठूलो घोषणा गरेका छन्। यसबारेमा महत्त्वपूर्ण जानकारी र साथमा एकै दिनमा नेपालमा बिजुलीमा पनि ठूलो घाटा भएको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू, यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। मलेसियाबाट ट्रफी लिएर फर्किने विश्वास छ भन्दै रुबिना छेत्रीको भनाई। मनसुन सुरु भइसक्यो, पूर्व तयारी योजना नै स्वीकृत भइसकेको छैन। विद्युत प्राधिकरणले भन्यो, प्रसारण लाइनमा पुरुष झुन्डिएपछि दिनभर आयोजना बन्द, भारतबाट बिजुली मगायौं। काठमाडौँकी उपमेयर सुनिता डंगोलको अनुरोध, जैविक अजैविक फोहोर छुट्याइदिनुस्। पोर्चुगलमा 2 महिनादेखि बेपत्ता नेपाली युवकको शव समुद्रमा भेटियो। पैसा छैन भनेर बिरामी आउँदैछन् भने यहाँ निशुल्क उपचार सेवा पाउँछन् भन्दै काठमाडौँका मेयर बालेन शाहले भने। एमाले जस्तो देशका लागि मरिमेट्ने पार्टी अरू कोही छैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि। बिजुलीको तारमा चढेका महिलालाई सेनाले समात्यो। एक अमेरिकी डलरको लागि झण्डै 125 रुपियाँ खर्चिनुपर्ने चर्चित गायक जस्टिन बिबरको अनुहारमा प्यारालाइसिस। शेरबहादुर देउवाले देशलाई शक्ति राष्ट्रको सामरिक स्वार्थमा धकेल्न खोजे भन्दै भीम रावलको भनाई। माओवादीको अस्तित्व छैन, एमालेको प्रतिस्पर्धी कंग्रेस मात्रै भन्दै शङ्कर पोखरेलले भने। अमेरिकाले अन्तर्राष्ट्रिय यात्रामा कोभिड परीक्षण हटायो। स्वास्थ्य र शिक्षा व्यापार होइन, सेवाकै रूपमा हुनुपर्छ भन्दै काठमाडौँका मेयर बालेन शाहले भने। विवादित वडाध्यक्ष रिजालसँग मेयर बालेन शाहको लन्च मिटिङ। नुवाकोटमा एउटा व्यक्तिले गर्दा घण्टाको 10 लाख घाटा भयो भन्दै कुलमान घिसिङको भनाई। मैले गीत गाउन जानेको भए अहिले तहल्का मचाइदिन्थे भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने। नागरिकतामा जन्ममिति बढाएर भत्ता लिने 14 जना कारबाहीमा। प्रकृतिले मलाई मजाले ठगिदिए, नभए त तहल्का मचाइदिन्थे भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। शक्ति राष्ट्रहरू जबरजस्ती हात घुसार्न खोज्दैछन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको धारणा। बञ्चरे डाँडामा शनिबार 2300 मेट्रिक टन फोहोर व्यवस्थापन, सफा हुँदै महानगरका सडक। आमाले मोबाइलमा गेम खेल्न नदिँदा आत्महत्या। उनले सुसाइड नोटमा के लेखेका थिए त, यसबारे पुरै जानकारी। आबु खैरेनीमा एकतर्फी सवारी सञ्चालन। नुवाकोटमा तारको लठारो समाएर हिँड्ने पुरुषको सेनाको हेलिकप्टरबाट गरियो उद्धार। स्थानीय सरकारमा जनताको नियन्त्रण र हस्तक्षेप सुनिश्चित गर्नुपर्दछ भन्दै नेकपा एमालेका अध्यक्ष प्रचण्डको भनाई। अब सुन्नुहोस् पूरा समाचार। नुवाकोटको विद्युत प्रसारण लाइनको तारको लठारो समाएर शनिबार बिहान 9 बजेदेखि हिँडिरहेका पुरुषको उद्धार गरिएको छ। नुवाकोटको बेलकोट गढी नगरपालिका 13 घले गाउँका माइला विकलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो भने परिवारमा झगडा परेपछि उनी 64,000 बिजुलीको भोल्टेज भएको तारको लठारो समात्दै हिँडेका थिए भने उनको मानसिक सन्तुलन ठिक नभएको बताइएको छ। यसअघि ककनी प्रहरी र स्थानीयले उनलाई अनेक फकाइफुलाइ गर्दा पनि उनी बिजुलीको तार समातेर मात्र हिँडिरहेका थिए, तर ओह्राल्न भने सकिएको थिएन। अन्तिममा नेपाली सेनाले अहिले उनलाई भने उद्धार गरिसकेको छ। त्यहाँका तस्बिर तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। नुवाकोटको बञ्चरे डाँडा स्थित ल्यान्डफिल साइटमा शुक्रबारदेखि काठमाडौँको फोहोर विसर्जन जारी रहेको छ। हामीले यो समाचार तयार पार्दासम्म करिब 2300 मेट्रिक टन फोहोर ल्यान्डफिल साइटमा व्यवस्थापन गरिएको महानगरले जनाएको छ भने शुक्रबार 153 ट्रक फोहोर व्यवस्थापन पनि गरिएको थियो। फोहोर ढुवानी तथा अन्तिम विसर्जन कार्यका लागि कुनै पनि अवरोध नरहेको साइट इन्चार्ज इन्जिनियर सरकारदीप श्रेष्ठले बताएका छन् भने यही गतिमा काम भएपछि केही दिनमै सहरका सडक सफा हुनेछन् भन्दै उनले भनेका छन्। नुवाकोटको हाइटेन्सन लाइनमा मानसिक सन्तुलन गुमाएका मान्छे तारै तार हिँडेपछि त्रिशुली 3A जलविद्युत आयोजना 9 घण्टासम्म पूर्ण रूपमा बन्द भएको थियो। एउटा मान्छेले गर्दा घण्टाको 10 लाख घाटा भइरहेको छ भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले हामीसँग बताएका छन् भने कोही जान नसक्ने रहेछ, त्यो मान्छे तल झर्दैन, मान्छे देख्दा देख्दै छोड्ने कुरा भएन भन्दै बताइएको छ। तर ती मान्छेलाई अहिले नेपाली सेनाले उद्धार भने गरिसकेको छ। उनका अनुसार ती मान्छे त्यहाँ छँदासम्म 70 मेगावाट विद्युत प्रसारण अवरुद्ध भएको थियो। काठमाडौँ आउने, भारत पठाउने, सबैतिर जाने राष्ट्रिय प्रसारण लाइन यही हो भन्दै कुलमान घिसिङले भनेका छन् भने दुईवटा सर्किट रहेकामा एउटा मात्रै चालु अवस्थामा रहेकाले दुर्घटना हुन नपाएको समेत उनको भनाइरहेको थियो। हाम्रो दुईवटा सर्किटमा एउटा मात्रै चालु थियो, एउटा बन्द थियो। घिसिङले भने ती मान्छे चालुमा चढेको भए ठूलो दुर्घटना हुन्थ्यो। बन्दमा चढेकाले हल्लाखल्ला भएर चालु सर्किट हामीले बन्द गर्नुपर्ने अवस्था भन्दै उहाँले बताउनु भएको छ। नुवाकोटको ककनी गाउँपालिका 7मा एक व्यक्ति झन्डै 9 घण्टादेखि तारमै बसिरहेका थिए भने अहिले नेपाली सेनाले 9 घण्टापछि उद्धार गरेको छ। 9 घण्टामा घण्टाका दरले 10 लाख रुपैयाँ घाटा भएको समेत बताइएको छ भने 9 घण्टाको करिब करिब 90 लाख रुपैयाँसम्म घाटा भएको समेत कुलमान घिसिङले जानकारी गराउनु भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहले वडा नम्बर 16 का भाइरल वडा अध्यक्ष मुकुन्द रिजालसँग भेटवार्ता गरेका छन्। जनप्रतिनिधिसँग नियमित भेटघाटका क्रममा मेयर बालेनले रिजाललाई भेट्न उनको निवास पुगेका हुन् भने रिजाल तिनी वडाका अध्यक्ष हुन् जसले कार्यपालिकाको पहिलो बैठकमै मेयर बालेन शाहसँग सवाल जवाफ गरेका थिए। उनले बैठकको प्रक्रिया नमिलेको भन्दै प्रक्रिया सिकेर आउन समेत मेयर बालेन शाहलाई सुझाव समेत दिएका थिए भने हास्य कलाकार अर्जुन घिमिरे पाँडेसँगै रिजाल निवास पुगेका मेयर बालेन शाहले झन्डै 2 घण्टा उनको निवासमा बिताएका थिए। सँगै लन्च गरेका उनीहरूले दुईजनाबीच महानगरको कामलाई सहज बनाउने र फोहोर व्यवस्थापनको दिगो समाधानका लागि विषयमा कुराकानी भएको समेत रिजालको सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी बाहेकका अन्य कुनै पनि दलले देशलाई विकसित, सभ्य र आधुनिक बनाउन नसक्ने दावी गरेका छन्। अध्यक्ष ओलीले एमाले बाहेक अन्य दलले मुलुकलाई समृद्ध बनाउन सक्दैनन् भन्नु सत्य कुरा भएको जिकिर समेत गरेका छन् भने स्थानीय तह निर्वाचनमा पार्टीको पक्षमा जनमत निर्माण गर्न सहयोग गरेका कलाकारहरूको सम्मानमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले राजनीतिभन्दा माथि उठेर कुरा गर्ने हो भने पनि मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन, विकासको बाटोमा अघि बढाउन एमाले बाहेकका अन्य शक्तिले नसक्ने समेत बताउनु भएको छ। एमाले जस्तो देशको हितमा मरिमेटेर लाग्ने पार्टी नेपालका अरू नभएको पनि अध्यक्ष ओलीले पटक पटक दोहोऱ्याएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्वास्थ्य र शिक्षा व्यापारको रूपमा नभई सेवाको रूपमा जनताको घरदैलोमा पुग्नुपर्ने धारणा व्यक्त गरेका छन्। क्षेत्रपाटी निशुल्क चिकित्सालयको शनिबार बिहान निरीक्षण गर्दै उनले सो कुरा बताएका हुन् भने 2013 सालमा स्थापना भएको क्षेत्रपाटी निशुल्क चिकित्सालयको नवनिर्मित भवन निर्माणको अवलोकन तथा अस्पतालबाट प्रवाह भइरहेको सेवा सम्बन्धमा अनुगमन समेत गरेका छन्। मेयर बालेन शाहले अस्पतालमा उपचार गराइरहेका बिरामीसँग अन्तर्क्रिया समेत गरेका छन् भने अस्पतालबाट प्रवाह भइरहेको सेवा तथा बिरामीसँग अन्तर्क्रिया पश्चात उनले अस्पतालले आफूले सोचेको भन्दा पनि राम्रो सेवा प्रवाह गरिरहेकोमा खुसी व्यक्त गरेका छन्। उनले क्षेत्रपाटी निशुल्क चिकित्सालयबाट असहाय, गरिब तथा आर्थिक अभावमा परेकालाई निशुल्क रूपमा उपचार हुने कुराको ग्यारेन्टी समेत गर्न निर्देशन दिएका छन्। अस्पतालका अध्यक्ष डाक्टर मनोजमान श्रेष्ठले अस्पताल प्रवेश गर्ने जोसुकै उपचारविहीन अवस्थामा फर्किनु नपरेको बताउँदै हुनेसँग न्यूनतम शुल्क लिएर नहुनेलाई निशुल्क उपचार गर्ने प्रतिबद्धता समेत जनाएका छन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले फोहोरलाई जैविक वा अजैविक घरबाटै छुट्याउन अनुरोध गरेकी छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पत्रकारहरूसँग कुराकानी गर्दै उनले जैविक र अजैविक फोहोर छुट्याइदिन अनुरोध गरेकी हुन्। काठमाडौँ महानगरपालिकाले अहिले फोहोर व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको पनि उनले बताएकी छन् भने बञ्चरे डाँडाका स्थानीयले आन्दोलन गरेपछि लामो समयदेखि काठमाडौँमा फोहोर उठ्न सकेको थिएन। शुक्रबार स्थानीयवासीसँग पनि सहमति पाएपछि काठमाडौँमा फोहोर उठ्न थालेका हुन् भने हामीले फोहोर मैला व्यवस्थापन पहिलो प्राथमिकतामा राखेर काम गरिरहेका छौँ र हिजोबाट फोहोर पनि उठ्न थालेको छ भन्दै उनले भनेकी छन् भने उनले यसरी फोहोर उठ्न थालेपछि दीर्घकालीन समाधान भने नभएको बताएकी छन् र त्यसको लागि फोहोरहरू छुट्याउनु पर्ने उनले बताएकी हुन्। दर्शक महानुभाव, गत वर्ष भएका मनसुनजन्य विपदबाट 258 जनाको मृत्यु भएको थियो भने 65 जना बेपत्ता र 192 जना घाइते भएका थिए। अघिल्लो वर्ष मनसुन सुरु भएको पहिलो महिनामै 83 जनाको मृत्यु भएको थियो भने जानकारहरूका अनुसार गत वर्ष मनसुनको पहिलो महिनामा भएको मानवीय क्षति दशककै उच्च थियो भने 2077मा मनसुनको पहिलो महिना असारमा 20 जना, 2076मा 25 जना, 2075मा 11 जना र 2074मा 28 जनाको मृत्यु भएको थियो। यो वर्ष पनि मनसुनमा सरदरभन्दा बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले अनुमान गरेको छ भने विभागका मौसमविद सुदर्शन हुमागाईका अनुसार यस वर्ष मनसुनमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65% रहेको छ। नेपालमा वर्षभरि हुने वर्षा करिब 80% मनसुनको समयमा हुने गर्दछ। मनसुन सुरु भइसकेको छ भने पूर्व तयारी योजना नै स्वीकृत भएको छैन भन्दै बताएको छ। यसकारण यो साल पनि मनसुन अथवा बाढी पहिरोले धेरै क्षति गर्न सक्ने देखिएको छ। नेपाली राष्ट्रिय महिला टोली मलेसियामा जुन 17 देखि 25 तारिकसम्म आयोजना हुने एसिसी महिला T20 च्याम्पियनको तयारीमा छ। महिला T20 च्याम्पियनमा प्रतिस्पर्धा गर्न अन्तिम चरणको बन्द प्रशिक्षणका लागि 19 सदस्यीय टोलीले किर्तिपुर मैदानमा प्रशिक्षण गरिरहेको छ। पछिल्लो पटक सम्पन्न युगाण्डासँगको श्रृङ्खलामा भएका कमी कमजोरी सुधार गर्न टोली तल्लीन छ भने नेपाली राष्ट्रिय महिला क्रिकेट टिमकी कप्तान रुबिना छेत्रीले यसपटक मलेसियाबाट खाली हात नआउने बताएकी छन्। वुमेन्स क्रिकेटमा हामीले कुनै पनि ट्रफी लाउन सकेका छैनौँ भन्नेले भन्दै गर्छ, सोध्नेले सोधिरहन्छ, तर हामी क्रिकेट खेलिरहेका खेलाडीमा यसको पीडा छ भन्दै उनले भनेकी छन्। तर यसपालि सबै खेलाडीको मेहनत देख्दा हामीले राम्रो गर्छौँ भन्ने विश्वास लागेको छ। टिम खाली हात नफर्किने गरी प्रतिस्पर्धा गर्नुपर्छ भन्दै उनले बताएकी छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय पालिकाहरूमा जनताको नियन्त्रण, निगरानी र हस्तक्षेप सुनिश्चित गर्नुपर्ने बताएका छन्। पार्टीको गण्डकी प्रदेश समितिले आज पोखरामा आयोजना गरेको प्रदेश स्तरीय वैचारिक राजनीतिक प्रशिक्षण तथा स्थानीय तहमा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रममा उनले विगतका क्रान्तिकारी सत्तालाई जीवन्त राख्दै जनवादी र लोकतान्त्रिकरण गर्नुपर्ने बताएका छन्। अध्यक्ष दाहालले हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा देशैभर माओवादी केन्द्रले प्रमुख जितेका पालिकाहरूलाई क्रान्तिकारी र भोलिका दिनमा समाजवादी सत्ताको भ्रूणका रूपमा विकास गर्ने उद्देश्यमा स्पष्ट हुँदै त्यसका लागि त्याग, तपस्या र मेहनत गरेर काम गर्न निर्देशन पनि दिएका छन्। यानि कि स्थानीय सरकारमा जनताको नियन्त्रण र हस्तक्षेप सुनिश्चित गर्नुपर्दछ भन्दै अध्यक्ष प्रचण्डले भनेका छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी गाउँपालिका 4 पावर हाउस नजिक सडक भाँसिएको ठाउँमा सबै सवारी साधन सञ्चालन गरिएको छ। सडक भाँसिएको ठाउँमा कुनापट्टि भित्ता खन्ने काम जारी रहँदा आजदेखि सबै खाले सवारी सञ्चालन गरिएको छ भने उक्त खण्डमा एकतर्फी रूपमा सवारी सञ्चालन गराइएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब परीक्षक युवराज खड्काले जानकारी दिनुभएको छ। रातिको समयमा जोखिम हुने भएकाले शुक्रबार राति 7 बजेदेखि हिजो बिहान 6 बजेसम्मका लागि सडक बन्द गरेर काम समेत गरिएको थियो। साना तथा ठूला सबै गाडी चलेका छन् भने काम हुँदै गर्दा केही समय रोकेर सवारी पठाउने गरिएकाले केही समय जाम हुने गरेको छ भने उनले भनेका छन्। सवारी साधनको चाप रहेको र एकतर्फी सवारी सञ्चालन हुँदा पृथ्वी राजमार्गको आबुखैरेनी डुम्रे खण्डमा सवारीको जाम हुने गरेको छ भन्दै देखिएको छ। विशेष गरी आबुखैरेनीमा एकतर्फी सवारी सञ्चालन थालिएको छ। दर्शक महानुभावहरू, बच्चालाई मोबाइलमा गेम खेल्न नदिएको कारण एक आमालाई जीवनभरको पीडा बनेको छ। घटना मुम्बईको हो भने एक 16 वर्षीय बालकले आमाले मोबाइलमा गेम खेल्न नदिएको भन्दै सानो कारणले नै आत्महत्या गरेका छन्। आत्महत्या गर्नु अघि बालकले एउटा चिठी पनि लेखेका थिए। नोटमा उनले आत्महत्या गर्दैछु, अब कहिल्यै फर्किएर आउँदिन, मलाई खोज्ने प्रयास नगर्नुहोस् लेखेका थिए। बालकको नाम ओम भरत हो र उनको उमेर 16 वर्ष मात्र थियो भने उनले सुसाइड नोटमा आफूलाई घर परिवारले सधैँ पढ्न दबाब दिने गरेको पनि लेखेका छन्। बिहिबार साँझ ओम मोबाइलमा गेम खेलिरहेको बेलामा उनकी आमाले उनको हातबाट मोबाइल खोसेर पढ्न भन्दै गाली गरेकी थिइन्। बाहिर गएर केही समयपछि आमा घर फर्किँदा उनले ओमको सुसाइड नोट फेला पारेकी थिइन् भने नोट भेटेपछि परिवारले डिन्डोसी प्रहरी चौकीमा खबर गरेको थियो। डिन्डोसी प्रहरीले मलाड र कान्दिवली स्टेसनको बीचमा एक बालकको शव फेला पारेको जानकारी पाएका छन् भने प्रहरी अनुसन्धानमा यो शव ओमकै रहेको समेत खुलेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा बाह्य शक्तिहरूले जबरजस्ती हात घुसाउन खोजेको आरोप लगाएका छन्। राष्ट्रिय जनसङ्गीत कलाकार सङ्घ नेपालले आयोजना गरेको कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै उनले राष्ट्रिय हितका सवालमा सबै नेपालीहरूलाई एक हुन आह्वान पनि गरेका छन् र हाम्रो देश मात्र होइन, कुनै पनि देश सजिलोसँग अगाडि बढेको छैन, हामी पनि सजिलो गरी अगाडि बढ्न सक्दैनौँ। हामीसँग व्यवधान र चुनौतीहरू छन्, आउन सक्छन्। उनले भने हाम्रो देशमा शक्तिहरूले जबरजस्ती हात घुसार्न खोजिरहेका छन्, खोज्न सक्छन्, राष्ट्रिय हितका लागि हामी सबै एक हुन जरुरी छ भन्दै पनि बताएका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रकृतिले ठगेको समेत बताएका छन् भने राष्ट्रिय जनसङ्गीत कलाकार सङ्घ नेपालले आयोजना गरेको कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै उनले नभए आफूले पनि तहल्का मचाइदिने बताएका छन्। प्रकृतिले मलाई मजाले ठगिदिएका छन्, नत्र तपाईँहरूलाई चाहिँ गला दिने मै मात्र किन नजान्ने। उनले भने मैले गाउन जानेको भए त तहल्का मचाइदिन्थे भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेका छन्। जिल्लामा नागरिकता प्रमाणपत्रमा जन्ममिति बढाएर सामाजिक सुरक्षा भत्ता लिने गरेको खुल्न आएको छ। आफैले नागरिकता जन्ममिति सच्याएर भत्ता लिनेमा 14 जना भेटिएका छन् भने उनीहरू 14 जनालाई कारबाही र जरिवाना हुने भएको छ। सामाजिक सुरक्षा भत्ता लिएको गुनासो आएपछि सोधपुछ तथा प्रशासनमा रहेको विवरण हेर्दा डिलासैनी गाउँपालिका 13 र दोगडा केदार गाउँपालिकाका एकजनाको नागरिकता केरमेट गरेको पाइएको हो। वडा स्तरमा राष्ट्रिय परिचय पत्र विवरण सङ्कलनको काम भइरहेको र विवरण दिँदा नागरिकता केरमेट गरेको पाएपछि सामाजिक सुरक्षा भत्ता लिने गरेको खुल्न आएको छ। कुनैको पनि प्रतिलिपि बनाउन जिल्ला प्रशासन कार्यालय पुगेका बेलामा केरमेट भएको पाइएको र कुनैको परिचय पत्र बनाउँदा केरमेट गरेको पाएपछि थप अनुसन्धान गरिएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिनुभएको छ। यानि कि नागरिकतामा जन्ममिति बढाएर भत्ता लिने 14 जना कारबाहीमा परेका छन्।
अमेरिकाले अन्तर्राष्ट्रिय यात्रामा कोभिड-19 को अनिवार्य परीक्षण गर्नुपर्ने प्रावधान हटाएको छ। बाइडेन प्रशासनले अन्तर्राष्ट्रिय उडानमा जानु एक दिन अघि यात्रीहरूले कोभिड-19 संक्रमण नभएको चिकित्सकीय परीक्षण प्रतिवेदन प्रस्तुत गर्नुपर्ने प्रावधानलाई आगामी आइतबारदेखि हटाएको हो। रोग रोकथाम तथा नियन्त्रण निकायहरूले संक्रमणको निरन्तर अनुगमन गर्ने जनाउँदै अन्तर्राष्ट्रिय यात्राका बेलामा पेश गर्नुपर्ने कोभिड-19 नेगेटिभ रिपोर्टको अनिवार्य प्रावधानलाई आइतबार बिहानैदेखि खारेज गरिएको बताएका हुन् भने परिस्थिति परिवर्तन भएमा परीक्षणको आवश्यकता पुनः समीक्षा गरिने पनि उनीहरूले बताएका छन्। कोभिड-19 विरुद्धको लडाईँमा भएको प्रगतिका कारण प्रतिबन्ध हटाइएको स्वास्थ्य मन्त्री जेबियर बेसेराले बताएका छन् भने यद्यपि यात्रीहरूले कोभिड विरुद्धको खोप लगाएको प्रमाणपत्र पेश गर्नुपर्नेछ भन्दै बताएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रको कुनै पनि अस्तित्व नै नभएको टिप्पणी गरेका छन्। एमालेबाट निर्वाचित ललितपुरका जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिँदै महासचिव पोखरेलले भनेका छन्, माओवादी केन्द्रले विगतमा भन्दा सिट संख्या बढाएको छ तर उसको जनमत घटेको छ। 74 सालको निर्वाचनमा उसले 17% मत प्राप्त गरेको थियो भने आज त्यो जनमत 13% रहेको छ। माओवादी अब वामपन्थी आन्दोलनको रूपमा नरहेको समेत उनले बताएका छन् भने स्थानीय तहको निर्वाचनको मत परिणामले अथवा परिणामले माओवादी अस्तित्व रक्षाको लागि कुनै पनि शक्तिसँग टाँसिनुपर्ने बाध्यता खडा भएको समेत उनले प्रष्ट भएको बताएका छन्। उनले एकीकृत समाजवादीको नाममा बाहिरिएका नेताहरू वामपन्थी आन्दोलनका भूमिका खेल्न नसक्ने बताएका छन् र उनले माओवादी र समाजवादीको अस्तित्व नभएकाले एमालेको प्रतिस्पर्धा कङ्ग्रेस मात्रै भएको दावी समेत गरेका छन्। नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले गुपचुप देशलाई शक्ति राष्ट्रको सामरिक स्वार्थमा धकेल्न खोजेको आरोप लगाएका छन्। अमेरिकी हिन्द प्रशान्त रणनीति अनुरूपको राज्य साझेदारी कार्यक्रममा सहभागी भएर नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र असंलग्न परराष्ट्र नीतिमा घात नगर्न समेत माग गरेका हुन्। उनले ट्विटमा लेखेका छन्, अमेरिकी हिन्द प्रशान्त रणनीति अनुरूपको राज्य साझेदारी कार्यक्रममा सहभागी भएर नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र असंलग्न परराष्ट्र नीतिमा घात नगरियोस्। प्रधानमन्त्री देउवाले गुपचुप देशलाई शक्ति राष्ट्रको सामरिक स्वार्थमा धकेल्ने कार्य बन्द गर्नुपर्ने समेत बताएका छन्। हलिउडका चर्चित गायक जस्टिन बिबरलाई प्यारालाइसिस देखिएको छ। उनलाई रामसे हन्ट सिन्ड्रोम नामको एक दुर्लभ रोग देखिएपछि उनको अनुहारको आधा भागमा प्यारालाइसिस देखिएको छ। सामाजिक सञ्जालमा एक भिडियो सार्वजनिक गर्दै बिबरले आफ्नो कन्सर्टको सो क्यान्सल गरेको समेत बताएका छन् र उनले भनेका छन्, एक भाइरसको कारण मलाई खतरनाक रोग लागेको छ। यो भाइरस यति खतरनाक छ कि मेरो अनुहारको नसामा आक्रमण गरिरहेको छ। यसका कारण मेरो अनुहारको आधा भागमा प्यारालाइसिस भएको छ भने यो भाइरस निकै गम्भीर किसिमको छ। तपाईँहरू मेरो शरीरलाई देख्न सक्नुहुन्छ भन्दै उनले भनेका छन्। यो रोग देखिएपछि अहिले उनी आराम गरिरहेका छन्। अमेरिकी डलरमा खरिद गर्नको लागि नेपाली मुद्रा झनै कमजोर बनिरहेको छ। एक डलरको लागि नेपाली झन्डै 125 रुपियाँ खर्चिनु पर्ने भएको हो भने नेपाल राष्ट्र बैंकले जारी गरेको विवरण अनुसार आज अमेरिकी डलरको खरिद दर 124 रुपियाँ 24 पैसा, बिक्री दर 124 रुपियाँ 84 पैसा रहेको छ। त्यस्तै युरोको खरिद दर 131 रुपियाँ र 28 पैसा र बिक्री दर 132 रुपियाँ 12 पैसा रहेको छ। सिङ्गापुर डलरको दर 98 रुपियाँ 91 पैसा र बिक्री दर 90 रुपियाँ 35 पैसा रहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा देशभर 17 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 17 जनामा कोरोना संक्रमण पुष्टि भएको हो भने 2173 जनाको कोरोना परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएका हुन्। 1193 जनाको PCR र 980 जनाको एन्टिजन परीक्षण गरिएको थियो भने अहिले देशभर 107 जना सक्रिय संक्रमित रहेका छन्। करिब 2 महिनादेखि पोर्चुगलमा बेपत्ता भएका नेपाली युवकको शव समुद्रमा भेटिएको छ। नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका 12 का 23 वर्षीय सुजन सिलवालको शव समुद्रमा भेटिएको हो। सिलवालको शव करिब 2 महिना अघि समुद्रमा भेटिएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै गैर आवासीय नेपाली संघ पोर्चुगलका अध्यक्ष रबिन अधिकारीले जानकारी दिनुभएको छ। उनको शव बेपत्ता भएको भोलिपल्टै अर्थात् गत अप्रिल 16मै प्रहरीले समुद्रमा भेटेको भए पनि शवको पहिचान भने बिहिबार मात्रै खुलेपछि प्रहरीले खबर गरेको अधिकारीले बताएका छन्। प्रहरीले दिएको जानकारी अनुसार सिलवालको शव राजधानी लिस्बन नजिकै पर्ने पासो डिआरको स्थित समुद्रमा डुबेको अवस्थामा भेटिएको अधिकारीले बताएका छन्। उनको शव कस्काई स्थित अस्पतालको शवगृहमा राखिएको छ भने सो घटनाका विषयमा उनको परिवारलाई जानकारी गराइएको र परिवारले शव नेपाल पठाइदिन आग्रह गरेको समेत अधिकारीले बताएका छन्। दर्शक महानुभावहरू, नुवाकोटको त्रिशुली 3A को प्रसारण लाइनमा एक पुरुष झुन्डिएपछि दिनभर आयोजना बन्द गरिएको थियो। विद्युत उत्पादन बन्द गर्नुपर्दा 1 करोड रुपियाँ बढीको क्षति पुगेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी समेत दिनुभएको छ। ककनी गाउँपालिका 7 स्थित प्रसारण लाइनमा बेलकोटगढी नगरपालिका 13 घलेगाउँमा बस्ने 44 वर्षीय माइला विकप झुन्डिएका छन् भने उनी बिहान पोलमा झुन्डिएपछि स्थानीय प्रशासनले बिजुली बन्द गर्न अनुरोध गरेको थियो।
25 मेगावाटको आयोजनामा बिजुली बन्द नगरेको भए करेन्ट लागेर मर्थ्यो, बन्द नगरी हुन्न थियो भन्दै उनले भनेका छन् भने यसरी दिनभर बन्द गर्दा नेपालको बिजुली प्रणालीको व्यवस्थापन गर्न भारतबाट बिजुली किनिएको समेत उनले बताएका छन्। कतै हामीले भारतबाट आयात गरेर चलाइरहेका छौँ, कतै औद्योगिक लोडहरू घटाएर चलाएका थियौँ भन्दै उनले भनेका छन्। अहिले भने उक्त व्यक्तिलाई नेपाली सेनाले उद्धार गरिसकेको छ भने 9-10 घण्टापछि ती व्यक्तिको उद्धार गरिए पनि 1 करोड रुपियाँ बराबरको क्षति पुगेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यति ठुलो क्षति पुग्दा नेपाल सरकारलाई घाटा भने लागेको छ, तर उनको उद्धार भने सकुशल भएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा अथवा नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।